काठमाडौँको नयाँ बसपार्क स्थित गेस्ट हाउसमा युवती मृत फेला, यसबारे विशेष जानकारी। च्याउ टिप्न जाँदा सम्पर्कविहीन भएका 14 महिला आफै आए परिवारको सम्पर्कमा। दिल्लीमा कक्रोच जनता पार्टीको प्रदर्शन, प्रहरी लाठीचार्जका बीच संसदतर्फ बढे प्रदर्शनकारी। अर्जेन्टिनालाई हराउँदै स्पेनले जित्यो विश्वकप उपाधि। हर्क साम्पाङले सांसदमा दर्ता गराए प्रश्न। सङ्गीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ कि मिल्दैन, यसबारे विशेष जानकारी। 66 पालिका सुकुम्बासी र अव्यवस्थित बसोबाससँग सरकारले अन्तिम पटक माग्यो निवेदन, यसबारे विशेष जानकारी। धितोपत्र व्यवसायीसँग भेटघाट गर्दै प्रधानमन्त्री बालेन, यसबारे महत्त्वपूर्ण जानकारी। लाइसेन्सका लागि कुनै पनि इजाजत पत्र, चिकित्सकको प्रमाणपत्र मान्य हुने प्रस्ताव। पहिरोले अवरुद्ध चितवनतर्फको सडक खुल्यो, धादिङतर्फ अझै अवरुद्ध। मोबाइल फोन प्रसारण विपद व्यवस्थापनमा नेपालका लागि नयाँ विकल्प। बागमती सरकारबाट बाहिरिने तयारीमा एमाले, संसदीय दलको बैठक जारी। लुम्बिनी प्रदेश प्रहरी प्रमुखको टोलीद्वारा सुस्ताको निरीक्षण। नियम ल्याएर सरकार बेपत्ता, पानीझारमा इम्बोसिङ मापदण्ड अलपत्र। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेको एकीकृत प्याकेज कार्यान्वयनमा गराइने। सार्वजनिक विधा पुनरावलोकन गर्न कार्यदल गठन, 25 दिनभित्र प्रतिवेदन पेश गर्ने। बालेन सरकारले सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन लागेको हो र, यसबारे विशेष जानकारी। 18 वर्ष मुनिकालाई सदस्यता वितरणबारे रासपाले आयोगलाई पठायो जवाब। प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना कर्मचारीको नयाँ दरबन्दी सिर्जना गर्न नपाइने। प्रेमिकासँग विवाहको माग राख्दै 80 मिटर अग्लो टावरमा चढेका युवक सकुशल ओर्लिए। काठमाडौँ उपत्यका सहित 31 जिल्लामा आकस्मिक बाढीको जोखिम। सांसदहरूले स्वकीय सचिव नियुक्त गर्ने बाटो खोल्यो। औषधिको मूल्य समायोजन गर्ने तयारी, मूल्य बढ्ला कि घट्ला, यसबारे विशेष जानकारी। आजदेखि 405 स्थानीय तहमा जग्गाको कित्ता काट रोकियो, यसबारे विशेष जानकारी। प्रस्तावित निर्वाचन आयुक्त विरुद्ध उजुरी आह्वान। बजेट कार्यान्वयन मार्गदर्शन, विनियोजित बजेट फागुनसम्म खर्च गर्नुपर्ने। जेनजी आन्दोलनको आपतकालीन निम्ति संसदमा संकल्प प्रस्ताव। कोलकाताबाट कच्चा पदार्थ बोकेको काग्रे रेल विराटनगर आइपुग्यो। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सचिवालयलाई अर्थमन्त्रीको निर्देशन। हेटौडा कपडा उद्योगको अनुगमनमा संसदीय समितिले ध्यान दियोस्, सांसद परिवारको भनाई। लेबल नभएका सामान बेच्नेलाई वाणिज्य विभागले कारवाही गर्ने, यसबारे विशेष जानकारी। धितोपत्र व्यवसायीका समस्या समाधानका लागि प्रधानमन्त्रीको प्रतिबद्धता, यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गा भगवती गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा पनि भ्रष्टाचार। काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट मन्त्रालयले सार्वजनिक गर्यो स्वीकृत सूची। चुरे संरक्षण र कृषि औजार कारखानाको दुर्दशा, सरकारी दाबी र यथार्थ फरक रहेको सांसदहरूको आरोप। पछिल्लो 24 घण्टामा विपदका 62वटा घटनामा 2 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र एउटा सेयर अवश्य पनि गरिदिनु होला र आफ्नो विचारमा लागेका कमेन्ट हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। काठमाडौँको नयाँ बसपार्क स्थित गेस्ट हाउसमा निशा सुनार मृत अवस्थामा फेला परेकी छन्। गेस्ट हाउस सञ्चालकको कोठाबाट दुर्गन्ध आएपछि खबर गर्दा युवतीको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले शव पोस्टमार्टमका लागि त्रिवे शिक्षण अस्पताल पठाइएको छ भने घटनाबारे आवश्यक अनुसन्धान भइरहेको छ। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा च्याउ टिप्न गई बेपत्ता भएका महिलाहरू सकुशल आफ्नो परिवारको सम्पर्कमा आएका छन्। बाटो बिर्सिएका कारण जंगलमा हराएका महिलाहरू मध्याह्न 12 बजेर 15 मिनट जाँदा परिवारको सम्पर्कमा आएको वडा अध्यक्ष जगुराम थारू चौधरीले जानकारी दिएका छन्। आइतबारदेखि बेपत्ता भएका अन्य 3 महिलालाई पनि नेपाली सेनाको टोलीले उद्धार गरी सोमबार बिहान परिवारको जिम्मा लगाइसकेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उद्योग मन्त्रालयसँग संगीत, खेलकुद र चलचित्रलाई उद्योग मान्ने वा नमान्ने विषयमा मौलिक प्रश्न सोध्नु भएको छ। उहाँले यदि 3 क्षेत्रलाई उद्योग मानिने हो भने आगामी आर्थिक वर्षमा कति बजेट विनियोजन गरिएको छ भनी संसद सचिवालयमा प्रश्न दर्ता गराउनु पर्ने भएको छ। प्रतिनिधि सभा नियमावली अनुसार सार्वजनिक महत्त्वको विषयमा सांसदहरूले मन्त्रालयलाई मौलिक वा लिखित उत्तरका लागि प्रश्न सोध्न बाध्य संवैधानिक व्यवस्था छ। सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबाससँग जग्गा व्यवस्थापनका लागि अन्तिम पटक निवेदन माग गरेको छ। राष्ट्रिय भूमि आयोगले तोकिएको ढाँचमा 35 दिनभित्र सम्बन्धित स्थानीय तह लगायत संकल्प मार्फत निवेदन पेश गर्न सूचना जारी गरिएको छ। यो सूचनामा साउन 4 गतेदेखि लागू हुने गरी करिब 35 दिनसम्मका लागि सार्वजनिक गरिएको छ। प्रधानमन्त्री बालेन शाहले पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रका सरोकारवालासँग आज छलफल गर्दैछन्। बैठकमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष, नेप्सेका अध्यक्ष, विभिन्न ब्रोकर कम्पनीका प्रतिनिधि र बीमा क्षेत्रका विज्ञहरूको सहभागिता रहेको छ। छलफलमा पुँजी बजारको वर्तमान अवस्था, नीतिगत सुधारको प्रयास र अर्थतन्त्रका समसामयिक विषयमा केन्द्रित रहेर छलफल हुने सचिवालयले जनाएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रका लागि नेपाल मेडिकल काउन्सिलबाट इजाजत पत्र, चिकित्सकको स्वास्थ्य प्रमाणपत्रलाई मान्यता दिन सातै प्रदेशका मन्त्रालयलाई पत्रचार गरेको छ। सेवा प्रवाहलाई सरल र पारदर्शी बनाउने उद्देश्यले विभागले अब लाइसेन्सका लागि जुनसुकै दर्तावाला चिकित्सकबाट स्वास्थ्य परीक्षा गराउन सकिने व्यवस्था मिलाएको हो। विभागले स्वास्थ्य जाँच प्रक्रिया व्यवस्थित र मर्यादित बनाउन काउन्सिललाई मान्यता प्राप्त चिकित्सकहरूको विवरण उपलब्ध गराउन आग्रह गर्दै पत्रचार गरेको छ। नेपालमा विद्युतबाट हुने जनजनको क्षति न्यूनीकरण गर्न मोबाइल फोन प्रसारण प्रणाली स्थापना गर्ने कार्य अघि बढेको छ। यो प्रणालीले नेटवर्क व्यस्त भए पनि लक्षित भौगोलिक क्षेत्रमा 10 सेकेन्डभित्र आपतकालीन चेतावनी सन्देश पुर्याउन सक्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा सञ्चालन हुने यस प्रविधिले पर्यटक सहित सबैको सुरक्षा सुनिश्चित गर्न मद्दत गर्नेछ। सुस्तावासीको समस्या समाधान गर्न सुरक्षा निकायका प्रतिनिधिले सीमा क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीले स्थानीयको समस्याबारे गृह मन्त्रालयमा प्रतिवेदन बुझाइने बताएका छन्। सुस्ता गाउँपालिकाका करिब 100 परिवार नागरिकता र जग्गाको लाल पूर्जा नपाउँदा वर्षौंदेखि समस्यामा परेका छन्। पिउने पानीको जारमा उत्पादकको विवरण इम्बोसिङ गर्ने सरकारी समयसीमा नागे पनि कार्यान्वयन भने अत्यन्तै फितलो देखिएको छ। वाणिज्य खाद्य प्रविधि र वातावरण विभागले नियम कार्यान्वयन गराउनुको साटो एकअर्कालाई जिम्मेवारी पन्छाउँदा बजारमा अनुगमन शून्य छ। नेपाली पानी उद्योग महासंघले सरकारी अनुगमन नहुँदा व्यवसायीले नयाँ नियम पालना गर्न अटेर गरेको स्वीकार गरेको छ। सरकारले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि स्वीकृत एकीकृत प्याकेज शीघ्र कार्यान्वयन गर्ने निर्णय गरेको छ। सचिवालयहरूको मन्त्री परिषदबाट असार 18 गते पारित एकीकृत प्याकेज तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। निर्णयमा जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2083 3 महिना 18 गतेमा स्वीकृत गरेको एकीकृत प्याकेजको शीघ्र कार्यान्वयन गर्ने गराउने भनिएको छ। मन्त्री परिषदले 1 रुपियाँको सिक्कामा नेपालको नक्सा हटाएर मुस्ताङको घर गुम्बा राख्ने नेपाल राष्ट्र बैंकको प्रस्तावलाई परिमार्जन गर्न भन्दै फिर्ता पठाइदिएको छ। सरकारले नयाँ डिजाइनमा नेपालको नक्सा पनि समावेश गरेर पुनः प्रस्ताव ल्याउन नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। राष्ट्र बैंकले टकमरी खर्च घटाउन र तौल कम गर्न 1 रुपियाँको सिक्का सेतो धातुमा बनाउने तथा 10 रुपियाँको सिक्कामा मूर्ति देवल राख्ने प्रस्ताव गरेको थियो। अब सरकारी कार्यालयहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नयाँ कर्मचारी दरबन्दी सूचना गर्न नपाउने भएका छन्। मुख्य सहसचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले चालु आर्थिक वर्षमा प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना नगर्ने निर्णय गरेको छ। कर्मचारी सरुवा बढुवा वा अवकाश हुँदा संस्थागत स्मृति हस्तान्तरणलाई अनिवार्य गरिएको छ। नेपाल सरकारले संघीय सांसदका सांसदहरूलाई स्वकीय सचिव नियुक्त गर्न पाउने सुविधा पुनः बहाल गरेको छ। मन्त्री परिषदको निर्णय बमोजिम नेपाल राजपत्रमा सूचना प्रकाशित भएसँगै सांसदहरूका लागि स्वकीय सचिवको पद खुला भएको हो। यसअघि उत्पादन खर्च कटौतीको नाममा खारेज गरिएको उक्त सुविधा सांसदहरूको निरन्तर मागपछि सरकारले पुनः कार्यान्वयनमा ल्याएको हो। औषधि व्यवस्थापन विभागले क्यान्सर तथा अन्य अत्यावश्यक औषधिको अभाव न्यूनीकरण गर्न भारतको सिलिङ प्राइसलाई आधार मानेर मूल्य समायोजन प्रक्रिया अघि बढाएको छ। निमित्त महानिर्देशक शिवानी खड्कीले हाल निर्धारण गरिएका 117 औषधिको सूचीमध्ये पहिलो चरणमा 60 प्रकारका औषधिको मूल्य समायोजन गर्ने प्रस्ताव गरिएको जानकारी दिइन्। भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसेले 12 वर्षदेखि मूल्य नबढाएका कारण अत्यावश्यक औषधिको आयातमा समस्या भई अभाव सिर्जना भएको उल्लेख गर्नुभयो। भू उपयोग वर्गीकरण गरेका देशभरका 400 भन्दा बढी स्थानीय तहमा जग्गा किर्ता कार्ड कार्य साउनदेखि औपचारिक रूपमा रोकिएको छ। भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले अंशबण्डा वा अदालतको आदेश बाहेक अन्य अवस्थामा कित्ताकाट गर्न नपाइने स्पष्ट पारेका छन्। गाउँपालिका राष्ट्रिय महासंघीय अध्यक्ष लक्ष्मी नेउपानेले दक्ष जनशक्तिको अभावमा वर्गीकरण जटिल भएको भन्दै म्याद थपेर फिर्ता कार्ड खोज्नुपर्ने माग राखिन्। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध सांसदीय सुनवाई समितिमा एक उजुरी परेको छ। समिति सचिवालयका अनुसार कुल दुईवटा उजुरी परेका छन्, जसमध्ये एउटा उजुरी सैद्धान्तिक विषयमा छ। प्रस्तावित निर्वाचन आयुक्तहरू गुरु वाग्ले र डाक्टर राजीव सुब्बा विरुद्ध भने कुनै उजुरी परेको छैन। सांसदीय सुनवाई समितिले मंगलबार बिहान 11 बजे बैठक बोलाई उजुरी खोल्ने र कार्ययोजना वितरण गर्ने कार्यसूची तय गरेको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन मार्गदर्शन जारी गर्दै विनियोजित बजेट फागुन मसान्तसम्म खर्च गरिसक्नुपर्ने व्यवस्था गरेको छ। खर्च हुन नसकेको बजेट 2083 चैत 15 भित्र अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्ने र कार्यक्रम दोहोरिएका खण्डमा एउटा मात्र कार्यान्वयन गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। प्रदेश तथा स्थानीय तहले सरस्वत अनुदानको रकम सोही क्षेत्रमा खर्च गरी भौतिक प्रगति विवरण निर्धारित समयभित्र सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। जापान भ्रमणका क्रममा राप्रपा सांसद ज्ञानेन्द्र शाही र रासपा सांसद खगेन्द्र सुनारले सार्वजनिक मञ्चमा एकअर्काप्रति गरेको अमर्यादित टिप्पणी सामाजिक सञ्जालमा भाइरल भएको छ। सांसद शाहीले सामाजिक सञ्जाल लाइभमा रासपा समर्थकप्रति लक्षित गर्दै प्रयोग गरेका गाली गलौज र आपत्तिजनक शब्दहरूका कारण उनको चर्को आलोचना भइरहेको छ। रासपाको प्रवास नेपाली सम्पर्क विभागले विज्ञप्ति जारी गर्दै सांसद शाहीको अभिव्यक्ति राजनैतिक मर्यादित विपरीत रहेको उल्लेख गर्दै उनीसँग सार्वजनिक रूपमा क्षमा याचनाको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको अपनत्व लिने गरी प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। प्रस्तावमा आन्दोलनलाई ऐतिहासिक मान्यता दिँदै तत्कालीन सरकारसँग भएको सहमति कार्यान्वयन, न्यायिक छानबिन र सुशासन कायम गर्न सरकारलाई निर्देशन दिने उल्लेख गरेको छ। यो आन्दोलनको कार्यान्वयन तथा अनुगमनको जिम्मेवारी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गर्ने गरी संकल्प प्रस्तावमा विशेष व्यवस्था गरिएको छ। मर्यादा भुलेका माननीय सांसदमा बन्यो हात हलालको अवस्था, सभामुख र उपसभामुखको भूमिकामा उठ्यो प्रश्न। अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनका लागि समयबद्ध काम गर्न सम्बन्धित मन्त्रालयका सचिवालयहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आयोजित बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट सहित विभिन्न मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भएसँगै बजेटको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालयले अग्रसरता लिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा केबल नभएका न्यून गुणस्तरका र अवैध रूपमा चोरी पैठारी गरिएका सामान बिक्री नगर्न व्यवसायीलाई निर्देशन दिएको छ। अनलाइन र भौतिक बजारमा भइरहेका यस्ता गैरकानुनी गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै विभागले दोषीलाई कानुन बमोजिम हदैसम्मको कारवाही गरिने चेतावनी दिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 2076 अनुसार सबै व्यवसायीलाई गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउन मन्त्रालयले कडा निर्देशन जारी गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायीमा देखिएका समस्या समाधान गर्न सरकारवाला निकायहरूसँग छलफल गरी आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। छलफलमा सहभागी प्रतिनिधिहरूले लगानीकर्ता मनोबल उकास्न, कर व्यवस्थापन सुधार गर्न, स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधियुक्त बनाउन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। समस्या समाधानका लागि नयाँ समिति गठन गर्नुभन्दा सम्बन्धित निकायहरूबाटै तत्काल काम अगाडि बढाउने आवश्यक प्रधानमन्त्री शाहले दिएको सभापति प्रियराज रेग्मीले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको दुर्गा भगवती गाउँपालिकाका तत्कालीन निमित्त कार्यकारी अधिकृत प्रमोद कुमार ठाकुर सहित 42 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले अब 2074-75 देखि 2081-82 सम्म योग्यता नपुगेका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता विवरण गरी 32,24,001 रुपैयाँ बराबरको सरकारी सम्पत्ति हिनामिना गरेको आरोप छ। आयोगको आरोपपत्रमा वडा अध्यक्ष धर्मेन्द्र कुमार झा र वडा सचिव उमेश चौधरी सहितका कर्मचारीले आपसी मिलामतोमा गलत लिखित तयार पारी भ्रष्टाचार गरेको उल्लेख गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले काठमाडौँ विश्वविद्यालयको उपकुलपति पदका लागि 35 जना आवेदकको नामावली सार्वजनिक गरेको छ। सिफारिस समितिले काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2083 बमोजिम योग्यता पुगेका 35 जनाको दरखास्त स्वीकृत गरेको हो। स्वीकृत सूचीमा रहेका आवेदकहरूमध्येबाट कार्यसमितिको प्रक्रिया पूरा गरी विश्वविद्यालयको नयाँ उपकुलपति चयन गरिनेछ। दर्शक महानुभाव, अब लागौं आज दिनभरका पुरा समाचारतर्फ। रासपाका सांसद खगेन्द्र सुनार र राप्रपाका सांसद ज्ञानेन्द्र शाही केही दिन अघि जापान पुगे। नेपाली समुदायको कार्यक्रममा भाग लिन नेपालबाट माननीय अतिथिको रूपमा बोलाइएका उनीहरूले कस्तो अशोभनीय व्यवहार प्रदर्शन गरे भन्ने विषय अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। कर्णाली समाज जापानको कार्यक्रममा पुग्दाको उनीहरूको राप र आक्रोश अझै सकिएको छैन। राप्रपाका संसदीय दलका नेता समेत रहेका शाही र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार बीच सामाजिक सञ्जालमा जुहारी चलिरहेको छ। एकदमै तल्लो स्तरमा झरेर उनीहरू सवाल जवाब गरिरहेका छन्। जापान उड्नु अघि सांसद ज्ञानेन्द्र शाहीले आफू कार्यक्रमका लागि जापान आउन लागेकाले सहभागी हुन सार्वजनिक आह्वान गरेका थिए। यही जुलाई 16 तारिक टोकियो स्थित तोसिमा सिभिक सेन्टर हलमा आयोजना हुने उक्त कार्यक्रममा जापानमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछु, शाहीले भिडियो सन्देश जारी गर्दै भनेका थिए। शाहीका अनुसार यो कार्यक्रमलाई आत्मीय भेटघाट गर्ने, अनुभव र विचार आदान प्रदान गर्ने अनि समाज, राष्ट्र र प्रवासी नेपाली समुदायसँग सम्बन्धित साझा विषयहरूमा खुला छलफल गर्ने अवसरको रूपमा रहेका थिए। तर टोकियो स्थित तोसिमा सिभिक सेन्टर हलमा भएको कार्यक्रमपछि दुई सांसद एकअर्काबीच जुवारी खेल्नमै केन्द्रित भए। कार्यक्रममा बोल्दा नै एकअर्काको नाम नै लिएर आरोप प्रत्यारोपमा उत्रिए। सांसद ज्ञानेन्द्र शाहीले त आफू विदेशमा रहेका नागरिकका हक हितमा बोल्न खगेन्द्र सुनार जस्तो नमस्कार गरेर मात्र पहल गर्ने बताए। शिक्षा मन्त्रीलाई अगाडि राखेर खगेन्द्रजी जस्तो नमस्कार गरेर मात्र होइन, औँला उठाएर भन्छु, एनओसी गर्नु अघि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन, शाहीले भनेका थिए। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा एकजना युवती मृत अवस्थामा फेला परेकी छन्। नयाँ बस पार्कमा रहेको एक गेस्ट हाउसको कोठामा 30 वर्षभन्दा मुनिकी निशा सुनार मृत फेला परेकी हुन्। जिल्ला परिसर काठमाडौँका अनुसार गेस्ट हाउस सञ्चालकले कोठाभित्र गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। पोस्टमार्टमका लागि उनको शवलाई त्रिवी शिक्षण अस्पताल पठाइएको छ। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान अघि बढाइएको र अहिलेसम्म कोही पनि पक्राउ नपरेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई उद्योगसँग सम्बन्धित प्रश्नहरू सोधेका छन्। प्रतिनिधि सभा नियमावली बमोजिम मौलिक उत्तरको लागि उनले संसद सचिवालयमा प्रश्न दर्ता गराएका छन्। उद्योग भन्नाले केलाई बुझिन्छ, उनको प्रश्न छ। सङ्गीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ मिल्दैन? सङ्गीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ भने कति बजेट दिएको छ भन्ने उनको प्रश्न छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सरकारले भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीसँग अन्तिम पटक निवेदन मागेको छ। भूमि समस्या समाधान समितिले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासको व्यवस्था गर्ने प्रयोजनका लागि निवेदन मागेको हो। स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउन समितिले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी यही साउन 4 गतेदेखि 35 दिनभित्र निवेदन दिनुपर्नेछ। स्थानीय तहबाट ओडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत निवेदन पेश गर्न भनेर सूचना प्रकाशित गरिएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रका सरोकारवाला व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा दिउँसो 12 बजे उक्त छलफल हुनेछ। उक्त बैठकमा नेपाल धितोपत्र बोर्ड सेवनका अध्यक्ष गोपाल भट्ट, नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष Amrit Lamsal, stock broker association of नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजका सन्दीप जलान आमन्त्रित छन्। नेप्सेका पूर्व प्रमुख कार्यकारी अधिकृत सीताराम थपलिया, नेपाल लाइफ इन्सुरेन्सका प्रमुख नवराज सिलवाल र नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेशलाल श्रेष्ठ सहभागी हुँदै हुनुहुन्छ। यस्तै प्रियराज रेग्मी र अम्बिका प्रसाद पौडेल पनि बैठकमा सहभागी हुने कार्यक्रम छ। बैठकमा पुँजी बजारको वर्तमान अवस्था, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रको सुदृढीकरण, नीतिगत सुधारका प्रयासहरू र समग्र राष्ट्रिय अर्थतन्त्रका विभिन्न समसामयिक विषयहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि स्वास्थ्य जाँचका क्रममा नेपाल मेडिकल काउन्सिलमा दर्ता भई इजाजत प्राप्त गरेका चिकित्सकले प्रदान गरेको स्वास्थ्य परीक्षण सम्बन्धी प्रमाणपत्रलाई मान्यता दिने व्यवस्था मिलाउन सातै प्रदेशका यातायात क्षेत्र हेर्ने मन्त्रालयहरूलाई अनुरोध गरेको छ। विभाग अन्तर्गतको सवारी अनुगमन मापदण्ड तर्जुमा र सवारी चालक व्यवस्थापन शाखाका निर्देशक गणेशमान सिंह राईद्वारा गत असार 32 गते जारी परिपत्रमा सो अनुरोध गरिएको छ। परिपत्रमा भनिएको छ, सवारी चालक अनुमति पत्र लिनका निमित्त स्वास्थ्य जाँच वर्तमान व्यवस्थाले सेवाग्राहीको अनावश्यक भिडभाड, अतिरिक्त आर्थिक भार तथा सीमित समूहको संलग्नताबाट सिन्डिकेट जस्ता समस्या सिर्जना भएकाले सेवा प्रवाहलाई थप सरल, पारदर्शी तथा सेवाग्राहीभित्रै बनाउने उद्देश्यले नेपाल मेडिकल काउन्सिलमा दर्ता भई इजाजत प्राप्त गरेका चिकित्सकले प्रदान गरेको स्वास्थ्य परीक्षण सम्बन्धी प्रमाणपत्रलाई मान्यता दिने व्यवस्था गर्दा पारदर्शी एवं एकरूपता कायम गर्न सकिने हुँदा सोही अनुसार सातै प्रदेशका यातायात क्षेत्र हेर्ने मन्त्रालयहरूलाई अनुरोध गर्ने भनी माननीय मन्त्री स्तरीय मिति 2083 2 महिना 13 गतेको निर्णय अनुसार पुनः पत्रचार गरिएको बेहोरा अनुरोध छ। संघीय सरकारको सो परिचय पत्रबाट चालक अनुमति पत्र प्राप्त गर्नका लागि स्वास्थ्य जाँचलाई थप व्यवस्थित, मर्यादित हुने र सेवाग्राही लाभान्वित हुने अपेक्षा गरिएको छ। आउनु सभा लागौँ अर्को समाचारतर्फ। नारायणी नदी पारी भारतीय सीमासँग जोडिएको सुस्ता गाउँपालिका 5मा भारतीय पक्षबाट नेपालीमाथि हस्तक्षेप हुने गरेको स्थानीयको गुनासो छ। त्यहाँका करिब 100 परिवारका सदस्यले नागरिकता नपाएका कारण वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा समेत प्राप्त गर्न सकेका छैनन्। निरीक्षणका क्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सुस्ता गाउँपालिका 5 स्थित जनता दलित आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री पनि वितरण गरेको छ। प्रहरी नायब महानिरीक्षक खत्री र स्थानीय जनप्रतिनिधि आदम खानले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमाल खान मार्फत विद्यार्थीलाई सामग्री हस्तान्तरण गरेका थिए। स्थलगत निरीक्षण टोलीमा प्रदेश प्रहरी तालिम केन्द्र बुटोलका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दयानिधि गेवाली, जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी निरीक्षक रामबहादुर केसी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका प्रहरी उपनिरीक्षक निशान राणा, प्रहरी विशेष सुरक्षा गण नवलपरासीका प्रहरी उपरीक्षक डिबी मल्ल तथा सुस्ता बचाउ युवा अभियानका योगेन्द्र गौतम लगायत सहभागी थिए। टोलीले सुस्ताका अगुवा नेतासँग भेटेर स्थानीय समस्याबारे जानकारी लिएका थिए। आउनु सब लागौँ अर्को समाचारतर्फ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि सरकारले स्वीकृत गरेको एकीकृत प्याकेज शीघ्र कार्यान्वयन गर्ने गराउने निर्णय भएको छ। सरकारका सचिवहरूको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको हो। मन्त्री परिषद बैठकले गत असार 28 गते एकीकृत प्याकेजको व्यवस्था गर्ने निर्णय स्वीकृत गरेको थियो। उक्त निर्णयलाई शीघ्र कार्यान्वयन गर्ने गराउने निर्णय भएको हो। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2083 3 महिना 18 गतेमा स्वीकृत गरेको एकीकृत प्याकेजको शीघ्र कार्यान्वयन गर्ने गराउने निर्णयमा भनिएको छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। 350 भन्दा बढी पालिकाले जग्गा वर्गीकरण गरिसकेको नापी विभागका सूचना अधिकारी दयानन्द जोशी बताउँछन्। वर्गीकरण भएका पालिकाको नाम सङ्कलन गर्न क्रम जारी रहेको जोशीले जानकारी दिए। कृषियोग्य भूमि संरक्षणका लागि सरकारले कित्ताकाटबाट अघि नै जग्गाको वर्गीकरण अनिवार्य गरेको हो। गाउँपालिकाका राष्ट्रिय महासंघ नेपालकी अध्यक्ष लक्ष्मी नेउपाने जग्गा वर्गीकरण गर्ने म्याद थप्नुपर्ने बताउँछिन्। पालिकाहरूले कोसिस गर्दा गर्दै दक्ष जनशक्तिको अभावमा वर्गीकरण गर्न समय लागेको उनको भनाइ छ। जग्गा वर्गीकरण पालिकाको जटिल मध्येको एउटा काम हो। सरकारले म्याद थपेर तत्काललाई कित्ताकाट खोल्न पाउने व्यवस्था गर्नुपर्दछ, अध्यक्ष पाण्डेले भन्छन्। यो तथ्यलाई स्वीकार गर्दै जेनजी आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरू, घाइते तथा प्रभावित नागरिकहरूको योगदान र बलिदानप्रति उच्च सम्मान प्रकट गर्न आवश्यक रहेको पनि उनीहरूले बताएका छन्। नेपाल सरकार र जेनजी जनआन्दोलनका प्रतिनिधिहरूबीच 24 मङ्सिर 2082 भएको सम्झौता नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। खरेलका अनुसार उक्त सम्झौतालाई राज्यको औपचारिक, ऐतिहासिक तथा दिशा निर्देशनात्मक दस्तावेजका रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। उक्त सहमतिको मर्म र जेनजी आन्दोलनको अभावलाई नेपाल राज्यका सम्पूर्ण निकायहरूले सम्मान, पालन र कार्यान्वयन गर्नुपर्ने उनको आग्रह छ। सुशासनको मर्म अनुरूप राज्यका निकायहरूद्वारा नागरिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, विकासको अधिकार तथा विधिको शासनको प्रभावकारी संरक्षण र सम्मान सुनिश्चित गर्न नसकेको तथा राज्यका निकायहरूमा देखिएको अत्याधिक दलीयकरण र अस्वाभाविक हस्तक्षेपका कारण उत्पन्न सन्तोषजन्य परिस्थितिको पुनरावृत्ति नहोस् भन्ने उद्देश्यसहित आफूले संकल्प प्रस्ताव ल्याएको पनि उनले बताएका छन्। जेनजी आन्दोलनलाई राज्यद्वारा औपचारिक स्वामित्व ग्रहण गर्दै उक्त आन्दोलनलाई ऐतिहासिक जेनजी जनआन्दोलनको रूपमा मान्यता प्रदान गर्ने तथा सुशासन र राज्य पुनर्संरचना सम्बन्धी मार्गचित्रण कार्यान्वयन गर्ने सम्बन्धमा के कस्ता काम गर्ने भनेर उनीहरूले त्यसलाई बुँदागत रूपमै प्रस्तुत गरेका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। उद्योग मन्त्रालयको बजार स्वच्छता कायम गर्ने नीति अनुरूप विभागले उत्पादन, पैठारी, ढुवानी सञ्चय र बिक्री वातावरण संलग्न सबै व्यवसायीलाई कानुनले तोके बमोजिम दायित्व, शर्त र बन्देज पूर्ण रूपमा पालना गर्ने निर्देशन दिएको छ। विभागले बजार अनुगमन तथा तीव्र बनाउने र कानुन उल्लङ्घन गरी उपभोक्ताको स्वास्थ्य एवं अधिकारमाथि खेलबाड गर्ने जस्तोसुकै व्यवसायीलाई पनि कानुन बमोजिम हदैसम्मको कारवाही गरिने चेतावनी दिएको छ। लगानीकर्ताको मनोबल उकास्ने, बजारमा आपूर्ति बढेको हुँदा माग अपेक्षालाई पनि बढाएर बजारलाई सन्तुलित बनाउने, करका विषयमा देखिएका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने राष्ट्रिय बैंकले